साथीहरू, तपाईहरुले पनि नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ भर्नु भएको थियो भने यसको रिजल्ट चाहिँ अब आउने भएको छ। यो नेपाल माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ आइपिओ खुलाएको थियो, जसमा चाहिँ कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30% हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो। सोमध्ये 10% सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो भने कर्मचारीहरूका लागि 67,500 किता र सामूहिक लगानी कोषको लागि 1,12,500 किता निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसपछि बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको थियो र तपाईहरुले पनि यो आइपिओ भर्नु भएको थियो भने चाहिँ यसको रिजल्ट अब आउने भएको छ। यो आइपिओ चाहिँ फागुन 11 गते खुलेर 15 गते बन्द भएको थियो। यसमा चाहिँ जम्मा 19,02,984 जनाले आवेदन दिएका थिए, तर यो आइपिओ चाहिँ जम्मा 1,84,500 जनालाई मात्रै पर्नेछ 10 किताको दरले र यसमा पनि आइपिओ पर्ने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ। अब यो आइपिओको रिजल्ट कहिले हुन्छ भनेर पनि जानकारी लियौँ। यो आइपिओको रिजल्ट चाहिँ फागुन 23 गते शुक्रबार बिहान 8:30 बजे हुनेछ भनेर जानकारी आइसकेको छ। तपाईहरुले पनि यो आइपिओ भर्नु भएको छ भने फागुन 23 गते शुक्रबार तपाईले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ र तपाईहरुले पनि यो आइपिओ भर्नु भएको थियो कि थिएन र रिजल्ट भइसकेपछि तपाईलाई पर्यो कि परेन एकपटक कमेन्ट चाहिँ गर्नुहोला।